Hello everyone, welcome Manisha Gurung YouTube channel. अनि आज पनि फेरि पनि यहाँहरूमा नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु। अनि आज चाहिँ म जङ्गलबाट भिडियो स्टार्ट गरिरहेको छु। मलाई चाहिँ हल्का रुगाहरू लागिरहेछ। अहिले चाहिँ प्रायः हामी सबैजनालाई रुगा लागिरहेको छ। अनि म चाहिँ अहिले यहाँ डोको बोकेर चारोमा आएको छु, सुँगुरलाई चारो काट्नलाई। अनि म चाहिँ अलैँची बारीमा छु अहिले। अनि यताउति अब म चाहिँ चारोहरू काटेर लान्छु। अनि यहाँ चाहिँ अहिले अलैँचीहरू फाँडेको रहेनरहेछ। यहाँ चाहिँ अलिक चारो छ, त्यही भएर म चाहिँ चारो काट्नु आएको छु। बिहानै 8 बजेको छ, अहिले चाहिँ बिहानको 8 बजिरहेको छ। यताउति अलिअलि अलिअलि रहेछ। अनि चारो सँगसँगै म चाहिँ निङ्ग्रो पनि लान सक्छु, किनभने निङ्ग्रो चाहिँ यति धेरै हाम्रोतिर फलिरहेको छ। निङ्ग्रोको सिजन छ अहिले चाहिँ। म चाहिँ कहाँ काट्नु, चारो त छ अलिअलि, यताउति अलिअलि छ, यता मुनि उति यतै उति काट्नु पर्यो। अनि निङ्ग्रोहरू पनि टन्नै रहेछ, निङ्ग्रोहरू पनि म लान सक्छु। अब चाहिँ म ढिला नगरिकन चारो काट्छु। अनि हाम्रोमा चाहिँ अलैँची फाँड्ने, अलैँची सोर्याउने भनौँ न, अस्ति गोड्यौँ होइन, अब अहिले सोर्याउने भनौँ। अब तिन चारचोटि, तिनचोटि फाँड्नुपर्ने हुन्छ हाम्रोतिर चाहिँ अलैँची। अनि अस्ति एकचोटि फाँडिसक्यो, अब फेरि अहिले फाँड्दैछौँ माथि ओखलढुङ्गातिर चाहिँ। अनि आज हाम्रो खेताला छ, अस्तिको दिनदेखि थालेको। बगान चाहिँ धेरै ठुलो छ, त्यही भएर हामी चाहिँ लगभग एक हप्ता जति नै लाग्छ, जति 15-16 जना खेतालाहरू लाउँदा पनि। अनि झन् टिप्नु चाहिँ कति गाह्रो हुन्छ कि, कति दिन लाग्छ टिप्नु चाहिँ, झन् ढिलो हुन्छ नि त फाँड्नुभन्दा। अनि आज हाम्रोमा खेताला पनि छ। अनि म चाहिँ यहाँदेखि अब भिडियो बनाउँदै नै चारो काट्छु, हेर्नुहोला। मैले चाहिँ यहाँनिर चारो काट्ने क्रममा निङ्ग्रोहरू पनि मजाले भेटाएको छु। अनि यो निङ्ग्रोहरू चाहिँ म टिप्ने छु। अनि यति लोभ लाग्दो लाग्दो निङ्ग्रोहरू छ, देख्न सक्नुहुनेछ। यो चाहिँ डौठे निङ्ग्रो, यसलाई चाहिँ हामी साउने निङ्ग्रो पनि भन्छौँ। यसलाई चाहिँ तर प्रायः चाहिँ हामी चाहिँ डौठे नै भन्छौँ यसलाई, कसै कसैले चाहिँ साउने निङ्ग्रो पनि भन्छ। यो चाहिँ अलिक सेपमा भएर यस्तो खिरिलो खिरिलो परेको रहेछ। अनि म चाहिँ टिप्दैछु यहाँनिर, चारो काट्दै टिप्दै गर्नुपर्ने हुन्छ। यहाँ राखिदिन्छु यसलाई चाहिँ। तर यहाँ चाहिँ टिपिसकेको छ रहेछ अस्ति नै, तर पनि फेरि पनि पलाएको रहेछ नि त।
मेरो चाहिँ चारोको भारी पनि पुगिसकेको छ। मैले चाहिँ यति मात्रै लगेको किनभने हिजो पनि मैले एक डोको जति काटेको थिएँ अनि त्यसमा अलिअलि थपथापको लागि मात्रै काटेको, त्यही भएर म चाहिँ निम्ठो डोको मात्र लाँदैछु। अनि मैले चाहिँ निङ्ग्रो डाउठे निङ्ग्रो यति भेटाएँ, आजको छाक पुग्यो भन्दा नि हुन्छ। यति मजाले पलाएको छ। अनि यो चाहिँ हाम्रोतिर भाउजूहरूको बगान हो। यहाँ चाहिँ अस्ति नै फाँड्नु भएको थियो, त्यही भएर मजाले निङ्ग्रोहरू पलाइरहेको छ। तिते निङ्ग्रोहरू झन् यति बेसी पलाएको छ, तर तिते निङ्ग्रो चाहिँ मैले नलगेको। डौठे निङ्ग्रो यति मिठो निङ्ग्रो हुँदा हुँदै तिते निङ्ग्रो किन लानु भनेर। अब चाहिँ म घर जान्छु। आज चाहिँ बिहान चाहिँ पानी आइरहेको थियो बिहानै चाहिँ, अहिले चाहिँ घाम लागिरहेछ हल्का। हेरौँ कस्तो हुन्छ आजको दिन। अनि यहाँ चाहिँ पानी पनि छ, हाम्रो चाहिँ यसरी पानी हुन्छ यो धारा, यो खानु मिल्छ, यसरी पलाएको हुन्छ। पलाएको पानी चाहिँ एकदम राम्रो शुद्ध हुन्छ। जाँदैछु घर। अब चाहिँ मार्गी लागेर एकदम साह्रो भएछ, अब सास बढ्यो भने यस्तो खोकी लाग्छ। अहिले चाहिँ हामी बहिनी र म दुईजना भएर जाँदैछौँ अलैँची सोर्याउनु ओखलढुङ्गा। म चाहिँ चारो लिएर घरमा आएर खानासाना खाएर हिँडिसकेँ। अनि यता बहिनी हिँड्दैछ अनि हामी चाहिँ यहाँनिर रोडमा हिँड्दैछौँ। डेडी चाहिँ अघि नै जानुभएको छ। आजको दिन चाहिँ यस्तो छ, अब यो कुहिरो लागिरहेछ, कति बेला पानी आउँछ थाहा छैन। आज यस्तो धुमिरहेछ, सबै कुहिरो अनि तुवालो लागेर हालत भइरहेछ। आज पानी कतिको आउँछ त्यो ठाउँमा। हामी जानुपर्ने ठाउँ चाहिँ यहाँ हो, तपाईँहरूलाई देखाउँछु त म। यो डाँडादेखि ठ्याक्क पल्लोपट्टि पुग्नुपर्ने हामी चाहिँ। मेरो चाहिँ धेरै टाढा छ, त्यही भएर हामी चाहिँ छिटो छिटो गरेर जाँदैछौँ। अनि अरू अरू खेताहरू पनि आउँदै हुनुहुन्छ पछाडि पछाडि। हामी चाहिँ अहिले धाजे खोलामा आइसकेको छौँ। अनि यहाँ धाजे खोला, यसलाई चाहिँ हाम्रो घर छेउको खोलालाई चाहिँ धाजे खोला भन्छ। अनि यहाँ चाहिँ पानी बढेर, खोला बढेर अब यस्तो भइरहेछ, नत्र त यो सानो हुन्थ्यो। अनि यो बाँस तेर्साउनुको कारण चाहिँ यहाँ चाहिँ ढुङ्गामा लेउ लागेको छ अनि चिप्लेर लडिन्छ भनेर बाँस तेर्साइएको हो। खोला चाहिँ यस्तो छ, योभन्दा अझै अझै ठुलो खोलाहरू पनि छ, अझै दुईटा तिनवटा जति तर जानुपर्छ हामी चाहिँ। यो चाहिँ धाजे खोला, यो चाहिँ केही कथम चिप्ल्यो भने चाहिँ उस तल पुगिन्छ। हामी चाहिँ खोला पनि सकुशल तरिसकेको छौँ। अनि अहिले हामी ठुलो बगान प्रवेश, यहाँ चाहिँ ठुलो बगान भन्छ। अहिले चाहिँ हामी यहाँनिर ओरतिर दिदीहरूको घर ओरतिर आइपुग्यौँ। यहाँ पनि एउटा खोलै छ। अनि दिदीहरूको घर चाहिँ यहाँ परतिर हो। हामी चाहिँ कटिसकेको छौँ दिदीहरूको घर। अनि यति धेरै हिलो, आमा चिप्लेर लडिन्छ होला हौ, यति धेरै हिलो छ यहाँनिर चाहिँ। अनि यो अलैँची बगान पनि हाम्रै हो, हामीले नै गर्छौँ यो पनि। अनि अहिले चाहिँ हामी यहाँनिर यसलाई चाहिँ भन्छ तिवारी खोला। हामी चाहिँ तिवारी खोला आइपुगिसकेको छौँ। अनि यहाँ आउँदै चाहिँ हामीले सोर्याएकै छौँ न अलैँची। बाटो पनि यस्तो छ, ढुङ्गामा लेउ लागेर चट्टै चिप्ल्यो भने चाहिँ के हुन्छ थाहा हुँदैन। आमामामा पुरै यो यहाँ त झन् पानी बगेर बढेर आएर यस्तो धेरै बगाएछ क्या। यहाँ चाहिँ यहाँ अर्कै खालको थियो, यहाँ सबै बगाएछ। यसलाई भन्छ तिवारी खोला। यता चाहिँ हामीले नै गर्छौँ यो अलैँची। कसै चाहिँ तल पुगिसकेको छ।
खोला चाहिँ तरिसक्यौँ। अब अझै एउटा खोला छ तर्नुलाई माथि हाम्रो अलैँची बगान पुग्ने बेलामा। अनि यहाँ चाहिँ हामी अहिले उकालो हिँडिरहेको छौँ। अब चाहिँ अघि ओह्रालो आउँदै थियौँ भने अहिले चाहिँ उकालो, अनि पानी चाहिँ पर्न पनि थालिसकेको छ, फिस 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 पानी। यता चाहिँ रहेको छ हाम्रो तिनताले झरना। अनि यो चाहिँ यहाँ तलदेखि म देखिरहेको छु। अनि यो चाहिँ बगेर यो माथि देखिएकोदेखि बगेर आएको हो यो चाहिँ। अनि यहाँ चाहिँ यस्तो राम्रो झरना छ। यहाँ चाहिँ हामी यो झरनाको नजिक भएर रुखहरूले छेलेर खासै राम्रो देखेको छैन, तर पारिपट्टिबाट हेर्दा चाहिँ एकदम राम्रो देखिन्छ। अनि म चाहिँ अहिले भट्टीमा आइपुगेको छु। अनि यहाँ चाहिँ झोला अलिकति भारीहरू थियो, यो पुर्याउनु आएको। अनि हाम्रो अलैँची बारी चाहिँ यो यिनीहरू नै हो। अनि यो माथि देखिएको सम्म, अनि यहाँ तलदेखि मेलो ल्याउँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँनिर यहाँ आइपुग्दा ठ्याक्कै पानी खाउँ लाग्यो क्या, तिर्खा लागेर। अनि यहाँ तातो र चिसो मिसाएर पानी खाएँ। अनि हामी चाहिँ खाजा खाने ठाउँ चाहिँ यही हो। अनि यता यत्रो छ, कहिले सक्ने होला यो, सक्दा नसक्दा फेरि नल काट्ने बेला भइहाल्छ है। अनि म चाहिँ अब मेलोतिर जान्छु। अनि अहिले चाहिँ मार्गी लागेर होला कि हिँडेर कति सास बढिरहेको छ, एकछिन बिसाएँ। अब चाहिँ म जान्छु मेलोतिर। आज चाहिँ हामी जम्मा 9 जना छौँ घरकोसँग। अनि यो तल देखेको खोलादेखि हामीले चाहिँ यहाँसम्म ल्याइ पुर्यायौँ मेलो चाहिँ अलैँचीको झार काटेर। अनि हामी चाहिँ अहिले ठ्याक्कै यहाँनिर भट्टीकै यतापट्टि आइपुगिरहेको छौँ। साथीहरू, अहिले चाहिँ म यहाँ खाजा बनाउन आएको छु भट्टीमा। अनि अहिले चाहिँ मैले चिया पनि यहाँनिर बसाइसकेको छु यता चाहिँ। अनि अहिले चाहिँ फेरि यस्तो मजाले घाम लागेको छ, घाम चाहिँ मजाले लागिरहेछ। अब यहाँ अलिअलि धन्दाहरू छ, अनि यो धन्दाहरू गर्छु। अनि त्यस पछाडि चिया उम्लेपछि चाहिँ खाजा खानु बोलाउँछु। यता चाहिँ रहेको छ हाम्रो गाउँमा पाइने अर्ग्यानिक खानेकुरा मकै। हामी चाहिँ मकै नै चलाउँछौँ, मकै नै खान्छौँ। अनि यता चाहिँ काँक्रा, घरमै फलेको काँक्राको अचार, अनि यसमा रहेको छ चिउरा। अब चाहिँ लगभग खाजा रेडी भइसकेको छ। अब चाहिँ म खेतालालाई बोलाउँछु। यहाँ उदी चाहिँ फाँडिसक्नु भएको हो। अब चाहिँ म जाँदैछु खाजा खानु बोलाउनु। यहाँदेखि सुन्नुहुन्छ तल नि। मेलो चाहिँ ऊ माथि पुगिसकेको रहेछ। ओ निर्ता, निर्ता आउन है सबैजना।
अर्को खाने भनेको होइन।
घरको चाहिँ बेलुकाको जति बाबै सबै नुन घोप्टाएछन्।
मलाई थाहा छैन।
कम्मरले पनि पुरा गफ पारेछ।
कति घन्टा भयो?
अप्ठ्यारो त्यो फाल्नु बेला भयो।
चाय खाँदी पऱ्यो।
क्या गरेर चिया खानुहुन्छ होइन?
तपाईँको अलग केही छैन, फेरि लगाएको छैन अलैँचीहरूका लागि।
के भयो?
जुत्ताले यहाँ यत्रो ढाकेको
जुत्ताले खाएको हातै।
हातमा त्यसो
त्यो गर्दै गर्नु
हातमा खाएपछि कस्तो मिठो
कस्तो नथाहा पाएको।
काम गरेर तातो हेरेर
माथि
के
गोरु
खै
माथि
मान्छे जस्तो छ है।
अघि त यहाँ तर पाउनु त आएको थिएन है।
बस्नै लगाएर
मसिनो बाँदरको बच्चा पनि कुद्दै थियो, भेडु पनि माथि रुखमा त्यत्रो रहेछ, दुईवटा तिनवटा।
बाँदरको बच्चा, बाँदरको होइन, भेडु नै।
हो र, भेडु नै त्यत्रो।
भेडकै बच्चा होला, बाँदर भएको हुँदैन नि,
बादल आएको छैन।
बाँदरको त अहिले पिटेर त्यस्तो
त्यसले कहीँ च्यातेर खाइसक्यो।
त्यो मुई छ नि त्यो कहिले पाका
ओ यो समात
एउटा काठहरू तेर्साउनु न
कहिले पाटा मिठो हुन्छ भन्नु,
ल।
अनि
कोही मारेर खाएको कहिले पाटा गरेर खा।
मुही त चुरासँग खानुहुने होला काका,
बिहे हल्दैन, साग त सानो सानो।
हल्ला त
हल्लामा बिर्को लाएर जस्तो हेर्नु।
अघि हल्ला।
हो यो नयाँ मकै फुल उठेको
को को खानुहुने
खानामा जाँच।
भयो, अहिले खानु जान्छु।
भाउजू?
उता दाजुलाई चिया।
ए त्यो मुस्लिम भनेको त उयो मिया भन्छ होइन, के पो मिया पनि भन्छ होइन त्यो?
मिया नै हो नि मुस्लिम,
तर छ है हाम्रो गाउँतिर पनि त्यो सेतो यत्रो टोपी
मिया भन्छ नि नेपाल नेपालमा।
नेपाल त मिया भन्छ त।
लाएर हिँड्ने। म चाहिँ अहिले धन्दा सन्दा गरिसकेर जाँदैछु मेलोमा, अनि अरू चाहिँ सबैजना गइसक्नुभयो मेलोतिर। म चाहिँ भर्खर जाँदैछु, धन्दाहरू गरिसकेँ अनि जाँदैछु अहिले चाहिँ। हेर्नु ल, यहाँ तलतिर ढुङ्गादेखि देखाउँछु है त म। मेलो चाहिँ यो तल गहिरामा भएकोले गर्दा खास चाहिँ देखिँदैन यो भिडियोमा चाहिँ। अनि हाम्रो चाहिँ अलैँची यहाँदेखि देखिएको जति वारपार सबै नै हो, मैले अस्तिको भिडियोमा पनि देखाएको थिएँ। यता चाहिँ सबैजना भएर काम गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ मान्छे चाहिँ खासै देखिएको छैन अलैँचीको बोटले छोपेर। अनि यता चाहिँ हाम्रो काका फाँड्दै हुनुहुन्छ। अहिले चाहिँ हाम्रो मेलो भट्टीको सिधा आइसकेको छ।
अलि उँभो गरेर खिचिदिउँ पर।
गुजीले खालसै भयो, हातमा गुलिङ्ग परेर आयो न मान्छे त ऊ गरेर उडिन्छ र। अहिले रहेन पहिले जस्तो।
कति वर्ष पछाडि अलैँची बारीमा काम गर्दै हुनुहुन्छ तपाईँ?
10 वर्ष रातै फलेको। आमामा रमाइलो भयो त, रातै भयो रातै। हेर यहाँ फलै कोही टिप्नु मजा छ।
यहाँ तल खोलादेखि फाँडेर लिएर यहाँ माथिसम्म त्यो रुखको फेदसम्म खाजा खाने बेलासम्म फाँडेर अनि यता फेरि यता पनि तलदेखि पुच्छारदेखि फाँड्दै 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 अहिले चाहिँ ऊ माथि पुगिसकेको छ फाँडेर ऊ माथि। अब चाहिँ लगभग मेलो छोड्ने बेला पनि भइसक्यो, त्यही भएर मैले चाहिँ यहाँनिर चिया तातो पानी पनि चिया पकाएर यहाँ रेडी भएर बसिरहेको छु। अब चाहिँ मेलो छोड्ने बेला आउन आँट्यो। अनि अब हाम्रोमा चाहिँ मेलो छोडेर पनि फेरि चिया खाने चलन छ। अनि चिया खाएर चाहिँ अनि सबै आफ्नो आफ्नो घर घरतिर जान्छौँ। अनि यता डाँडा, यो डाँडा अघि मैले जुम गरेर यो डाँडा देखाएको थिएँ बिहानको भिडियोमा। अघि योभन्दा अगाडि हामी जति पनि यता जङ्गल आउँदै गर्दा बनाएको भिडियो थियो, त्यो डाँडा हो मैले जुम गरेर देखाएको थिएँ बिहान। अनि त्यो डाँडाको यतापट्टि चाहिँ हाम्रो अलैँची बारी, हाम्रो चाहिँ ऊ माथि त्यो देखिएको सम्मै हो, त्यही भएर धेरै टाइम लाग्छ। यो माथि देखिएको चाहिँ तिन ताले झरना हो, यो चाहिँ यता वारिपट्टिबाट देखिन्छ। अनि हामी चाहिँ अहिले घरतिर जाँदैछौँ मेलो छोडेर। अनि यो पारिपट्टि देखिएको गाउँ चाहिँ हाम्रो गाउँघर हो। घर फर्किँदैछौँ मेलो छोडेर। अनि आधी चाहिँ अघि नै गइसक्नुभयो, अनि भाउजूहरू चाहिँ पछाडि हुनुहुन्छ, म चाहिँ अलि अगाडि जाँदैछु। लगभग 5 बजिसकेको छ, हामी चाहिँ 4:30 मेलो छोड्यौँ। अनि आजको यो छोटो छोटो भिडियो चाहिँ यति नै। अब फेरि यस्तै यस्तै भिडियोहरू यहाँहरूमा ल्याउने नै छु। यहाँहरूले सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला, माया गरिदिनु होला। अझै नै यहाँहरूमा यस्तै भिडियोहरू लिएर आउने नै छु। आजको भिडियो चाहिँ यति नै।